महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस रोचक भिडन्त।
पूर्व उप प्रधानमन्त्री समेत रहेका काङ्ग्रेसका उम्मेद्वार प्रकाशमान सिंह, माओवादी केन्द्रको विद्यार्थी संगठनका नेता र वाम गठबन्धनका उम्मेद्वार अनिल शर्मा, बीबीसी नेपाली सेवाका पूर्व प्रमुख रहेका साझा पार्टीका उम्मेद्वार रविन्द्र मिश्रबीच कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। प्रतिनिधि सभातर्फ यो क्षेत्रमा रहेका तीन उम्मेद्वारमध्ये काठमाडौँ क्षेत्र नम्बर 1 मा दुई पटक निर्वाचित काङ्ग्रेस उम्मेद्वार प्रकाशमान सिंहलाई बलियो उम्मेद्वारको रूपमा हेरिएको छ। विगतमा सांसदको रूपमा जनताको काम गरेकाले आफू फेरि जित्नेमा ढुक्क रहेको उनी बताउँछन्।
म यहाँबाट अब दुई पटक प्रतिनिधित्व गरिसकेको, यहाँको चाहिँ प्रायः सबै मतदाताले चाहिँ म कस्तो खालको चाहिँ जनप्रतिनिधि भनेर बुझिसकेको र उहाँहरूले त कम्पेयर त गर्नुहुन्छ नि त।
वाम गठबन्धनका उम्मेद्वार अनिल कुमार शर्मा काठमाडौँ क्षेत्र नम्बर 1 मा बलियो प्रतिस्पर्धीका रूपमा देखिएका छन्। दुई दुई पटक काङ्ग्रेसलाई जिताएका जनता यो पटक स्थायी सरकार र समृद्धिका लागि गठबन्धनलाई जिताउने पक्षमा रहेको उनी बताउँछन्। सफा नगर, हरियाली, सफा नदी, चौडा र धुलोरहित सडकका लागि जनताले आफूलाई साथ दिने उनको दाबी छ।
मलाई लाग्छ जनताले अब अहिले समृद्धिको यात्रामा जनता यदि जान चाहन्छन्, त्यो पनि काठमाडौँ क्षेत्रमा एका जनता जान चाहन्छन् भने समृद्धिको केन्द्र अहिले वाम गठबन्धन हो, त्योभन्दा बाहिर यहाँका जनताले सोच्छन् भन्ने मलाई लाग्दैन। चुनौती यो यसरी एउटा हल हुन्छ।
परम्परागत दलहरूको नेतृत्व गर्दै आएका सिंह र शर्माले आफूले जित्ने दाबी गरिरहँदा काठमाडौँ क्षेत्र नम्बर 1 का विवेकशील साझाका उम्मेद्वार रविन्द्र मिश्र पनि बलियो प्रतिस्पर्धीको रूपमा अघि आएका छन्। पुराना राजनीतिक दल पटक पटक असफल भइसकेकाले यो पटक काठमाडौँ 1 का जनताले आफूलाई रोज्ने मिश्रको विश्वास छ। घर दैलोको क्रममा जनताले देखाएको स्नेह र सद्भावले हौसला बढाएको मिश्र बताउँछन्।
जनताको आवाज, उहाँहरूको चिन्ता, उहाँहरूको आकाङ्क्षा, उहाँहरूको एकदम उहाँहरूले चाहेको विकासका एजेन्डा शानदार रूपमा हामी संसदमा बुलन्द गर्न सक्छौँ। त्यसो हुनाले त्यो अपेक्षालाई पनि हामीले सन्तुलित ढङ्गबाट अगाडि बढाउनु पर्नेछ।
तीन उम्मेद्वार बाहेक काठमाडौँ 1 मा नेपाली काङ्ग्रेस बीपीबाट हरिबोल भट्टराई, नयाँ शक्ति पार्टीबाट नारायण ढकाल लगायत 22 उम्मेद्वार प्रतिनिधि सभा र प्रदेश सभाको प्रतिस्पर्धामा छन्। निर्वाचन आयोगका अनुसार क्षेत्र नम्बर 1 मा 42,430 मतदाता रहेका छन्। यो क्षेत्रमा महानगरपालिकाको 10, 11, 29 र 31 नम्बर वडामा रहेका पुरानो बानेश्वर, नयाँ बानेश्वर, बुद्धनगर, शान्तिनगर, मिन भवन, शङ्खमूल, मैतीदेवी, अनामनगर, त्रिपुरेश्वर, दिल्ली बजार, थापाथली, माइतीघर, भोटेबाल लगायतका क्षेत्र पर्दछन्। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ गोपाल आलेमगर, काठमाडौँ।
महासंग्राम जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस रोचक भिडन्त।